This is my अब आर्टिकल हैन। यो मेरो एउटा जर्नल चाहिँ यसरी हुन्छ। फर इक्जाम्पल यो के हो, फार इस्टर्न ल रिभ्यू भनेर छ हैन। यसलाई चाहिँ अब यसमा कसैले आर्टिकल लेखेको छ भने त्यसलाई हामी साइट गर्दैछौँ भने सिम्पली हामीले के गर्ने हो, एउटै इयरमा पनि फरक फरक भोल्युमहरू चाहिँ पब्लिस हुन सक्छ। यो के हो, केस हो अथवा फिल्म हो अथवा भिडियो अथवा थेसिस हो भने अब यहाँ के छ भने अथरको नाम, इयर, टाइटल के हो, त्यो सोर्स के हो। यहाँनिर धेरै आर्ट जर्नलहरू मध्येको हामीले जस्तै यहाँनिर तेजमान श्रेष्ठको लिनु पर्यो भने यो कहिलेको हो। अब यी कुराहरू मैले यहाँ एड गरेँ। नमस्कार साथीहरू, welcome back to my channel. आज हामी कुरा गर्नेछौँ मेन्डली साइटेसन म्यानेजरको भाग 2 को बारेमा। पछिल्लो समय हामीले भिडियोमा कुरा गरेको थियौँ मेन्डली भनेको के हो, यसले कसरी चाहिँ साइटेसनलाई इजी गर्छ त, हाम्रो साइटेसन म्यानेजरको रूपमा, साइटेसन म्यानेजमेन्ट टुलको रूपमा काम गर्छ। र आज हामी भिडियोमा के कुरा गर्नेछौँ भने मेन्डलीमा चाहिँ कसरी फर इक्जाम्पल हामीले कुनै पनि डाटाहरूलाई, कुनै पनि डकुमेन्टलाई चाहिँ एड गऱ्यौँ र त्यसपछि त्यसलाई हामीले जुन हाम्रो साइटेसन पेपरमा चाहिँ युज गर्नेवाला छौँ, तर त्यसलाई हामीले युज गर्दाखेरि त्यहाँनिर त्यसको मेटा डाटा कलेक्ट गऱ्यौँ। मेटा डाटा भनेको त्यो कुन जर्नलबाट आएको हो, कहिलेको पब्लिकेसन हो होइन, कतिौँ जर्नल हो, कतिौँ भोल्युम हो होइन, राइटर अथर को हो, त्यसको कुन पब्लिकेसन हो, यी कुराहरू मेटा डाटाभित्र पर्छन्। भनेको कुनै एउटा जर्नलको चाहिँ एक्चुअल सोर्स, एक्ज्याक्ट सोर्स चाहिँ के हो त भन्दाखेरि त्यो पत्ता लगाउनलाई त्यहाँ हाम्रो त्यसको मेटा डाटाको रूपमा युज गर्छ र त्यसलाई नै हामी भोलि साइटेसन गर्दाखेरि फलानु अथर, फलानु टपिकको के भन्छ जर्नल अथवा फलानु टपिक अन्तर्गत टाइटल अन्तर्गत राइटर यति नम्बर पेजमा यति इयरमा पब्लिकेसन भनेर यसरी गर्दाखेरि ए ठ्याक्कै यो कुरा चाहिँ यहाँबाट ल्याएको रहेछ भन्ने हुन्छ नि त साइटेसनमा। सो यस्तो कुरा गर्दै गर्दाखेरि अब के हुन्छ भने कहिलेकाहीँ चाहिँ मेन्डली साइटेसन म्यानेजरको मेटा डाटामा चाहिँ समस्या आइदिन्छ। त्यो ठ्याक्कै एक्ज्याक्टली चाहिँ उ गर्दिन, त्यो जर्नल हो कि केस हो कि अथवा रिपोर्ट हो कि भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ के गरिदिन्छ त त्यहाँनिर गलत उ गरिदिन्छ होइन, एड गरिदिन्छ। त्यसलाई हामीले एक्चुअली कसरी म्यानुअल्ली एडिट गर्ने त, फर इक्जाम्पल यो कुरालाई चाहिँ आजको भिडियोमा हामी थाहा पाउनेछौँ। कृपया भिडियो हेर्नुहोला अन्तिमसम्म। यसको लागि चाहिँ के गर्ने भने यो चाहिँ मैले आफ्नो रिसर्च आर्टिकल लेख्दै गर्दाखेरि अब यी कुराहरू मैले यहाँ एड गरेँ। अब यहाँ के छ भने अथरको नाम, इयर, टाइटल के हो, त्यो सोर्स के हो, एडिट कहिले हो। अब एडिटसँगको सरोकार भएन। अब यी तिर कुरा त अब एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै यो सेपरेसन अफ पावरको बारेमा यहाँनिर चाहिँ यो डकुमेन्ट खुल्छ यसरी, र खुलिसकेपछि सुरुमै यसरी कसैले यदि कसरी साइटेसन गर्ने भन्ने कुरा माथि दिएको छ भने केही भएन। अब हामीले यहाँनिर चाहिँ यसको इन्फर्मेसनमा क्लिक गर्नुपर्छ र इन्फर्मेसनमा चाहिँ अब ठ्याक्कै यो के हो त यहाँनिर तल जाने है। तल गइसकेपछि अब त न्यू सेपरेसन पावर्स भन्ने छ र यो अथरको नाम भयो यो ब्रुसी एकरम्यान भन्ने होइन। सो यहाँ यतै अनुसार जोड्ने। अब यहाँ जोड्दाखेरि यदि गलत नाम आएको छ भने पहिला के गर्ने भने चाहिँ लास्ट नाम लेख्ने। जहिले कहिले पनि रिसर्च आर्टिकलहरू जर्नलहरू चाहिँ लास्ट नेमबाट सुरु हुन्छ। लास्ट नाम लेखेर कमा दिएर त्यसपछि चाहिँ फर्स्ट नेम र मिडिल नेमहरू चाहिँ त्यसपछि लेख्ने। यदि नयाँ एडिटर एकभन्दा बढी अथरहरू छ भने त्यस्तो अवस्थामा चाहिँ प्रेस सिफ्ट र इन्टर दब्ने, सिफ्ट र इन्टर दबेर अर्को अथर भन्छ, फेरि पनि त्यसको पनि लास्ट नाम लेखेर फेरि के गर्ने त त्यहाँनिर के गर्न सकिन्छ, त्यसलाई नयाँ अथरहरू कति छन् त्यो जोड्न सकिन्छ। अब अर्को भनेको अर्को यसको अब हामीले मैले अघि भने जस्तै कहिले त हो यो आर्टिकल कहिले पब्लिस भएको त, इयर 2000 होइन। यहाँनिर यो इयर कहिले 2000, भोल्युम कति हो, यो कति नम्बर भोल्युम हो 113 होइन। अब यो कति नम्बर पेजमा छ त। अब एउटा जर्नल बुकमा चाहिँ धेरैवटा आर्टिकलहरू हुन्छन् होइन। फर इक्जाम्पल मैले अब देखाउनु पर्यो भने यो एउटा जर्नल छ, तपाईहरुलाई म एउटा जर्नल चाहिँ यसरी हुन्छ। फर इक्जाम्पल यो के हो, फार इस्टर्न ल रिभ्यू भनेर छ होइन। फार इस्टर्न ल रिभ्यूको चाहिँ अब यो जर्नल चाहिँ यसमा चाहिँ धेरैवटा राइटरहरूले चाहिँ अब आफ्नो फरक फरक टपिकमा चाहिँ के गरेको हुन्छ त आर्टिकलहरू लेखेको हुन्छ। अब हामीलाई जरुरी छैन नि त सबै आर्टिकलहरू हामी साइट गर्छौँ भन्ने कुरा। यसको कुनै एउटा आर्टिकल चाहिँ हामीले जान्ने, जस्तै यहाँनिर धेरै जर्नलहरू मध्येको हामीले जस्तै यहाँनिर तेजमान श्रेष्ठको लिनु पर्यो भने यो कहिलेको हो, फार इस्टर्न ल रिभ्यू 2023 सालमा पब्लिस भएको, भोल्युम 1 होइन, नम्बर 1, इयर 1 पहिलोचोटि अनि 2023 मा छ।
अब यो पब्लिसरको नाम के हो, Far Eastern University Faculty of Law, Kanchanpur Mahendranagar 2023। यसको नाम के हो, फार इस्टर्न ल रिभ्यू। हो यसलाई चाहिँ अब यसमा कसैले आर्टिकल लेखेको छ भने त्यसलाई हामी साइट गर्दैछौँ भने सिम्पली हामीले के गर्ने हो, यसको यो पब्लिकेसनमा लेखेको फलानो अथरले लेखेको फलानो इयरमा लेखेको यति नम्बर भोल्युममा, किनकि एउटै इयरमा पनि फरक फरक भोल्युमहरू चाहिँ पब्लिस हुन सक्छन्। फर इक्जाम्पल एक इयरमा यदि मन्थली बेसिसमा छ भने त अर्को महिना भइहाल्छ हैन, महिना महिनामा हुन्छ, अथवा 6 मन्थली बेसिसमा अथवा हाफ इयरली बेसिस छ भने दुईवटा पब्लिस हुन सक्छ। त्यही भएर यहाँ भोल्युम नम्बर अथवा त्यसपछि नम्बर र इयर राख्ने गरिन्छ हैन। सो एक्ज्याक्टली त्यो कुनमा हो त, भोलि एउटा आर्टिकल पढ्ने मान्छेले तपाईँको त्यो कुराहरू हेर्दाखेरि यो कहाँबाट लिएर आयो भन्दाखेरि ठ्याक्कै त्यसको सोर्सहरू चाहिँ खुलाउनुपर्छ। र कहिलेकाहीँ मैले अघि भने त यसलाई राइट गर्दाखेरि यसरी अथरको नाम, त्यो टाइटल के छ हैन, त्यो कुराहरू र पेज नम्बर कतिदेखि कतिसम्म छ त्यो त भनेपछि ठ्याक्कै भोलि त्यो हेर्नु पर्यो भने यदि डाउट लाग्यो भने त्यो खोजेर ठ्याक्कै त्यतिमा हेर्नु पर्यो। सो अब आजभोलि त अब अनलाइन हुन्छ धेरै कुराहरू है। सो अब यहाँनिर हामीले मेटाडाटामा अब एक्ज्याक्टली यदि सही नाम छैन भने इयर, पब्लिक सबै कुराहरू जोड्ने है, यहाँनिर एडिसन गरेर यसलाई चाहिँ सच्याउने यदि कुनै गलत छ भने अथवा कहीँनिर आइदिएन भने नआएको समस्यामा चाहिँ ठ्याक्कै के गर्ने, यसलाई ओपन गर्ने र ओपन गरेर मानौ यहाँनिर चाहिँ यो सही छैन अथवा केही छुटेको छ भने यसरी अब मैले चाहिँ यो सबै एड गरिसकेँ होइन, पब्लिकेसनको नाम जर्नल हो त यहाँनिर चाहिँ अब यो जर्नल होइन, मानौ यो के हो, केस हो अथवा फिल्म हो अथवा भिडियो अथवा थेसिस हो भने सेम वाइजले त्यो कुन हो त के हो त त्यही अनुसार अब यहाँनिर के गर्ने, यसलाई चाहिँ के गर्ने, अपडेट गर्नुपर्छ। बुक हो अथवा बुकको सेक्सन हो, के साइट गरिराख्नु भएको छ यो गर्दै, अनि यसको नाम के छ, यदि बुकको नाम हो भने बुकको नाम लेख्नु पर्यो, जर्नलको नाम भने अथवा जर्नलमा त्यो आर्टिकलको नाम हो भने आर्टिकल लेख्नु पर्यो होइन। अनि त्यसपछि अथरको नाम कसले लेखेको, कहिलेको हो, मन्थ अथवा डे होइन, त्यसपछि इस्यु नम्बर कति हो, अनि जर्नलको नाम के हो, जस्तै अघि फार इस्टर्न ल रिभ्यू भने जस्तै, अनि पेज नम्बर कतिदेखि कतिमा छ त्यो आर्टिकल त्यो उसको, अनि ट्रान्सलेटरको हो, त्यो ट्रान्सलेटर अथवा फरेन राइटरको हो भने, अनि भोल्युम कति हो र यसको अब्स्ट्र्याक्ट पनि लेख्न सकियो, not necessary, अब त्यो जरुरी हुँदैन हामी अब्स्ट्र्याक्ट चाहिँ, यदि डिओआई नम्बर छ भने डिओआई नम्बर, र यसरी यसलाई एडिट गरेर हामी गर्छौँ। र अब हामीले एडिट गरेर चाहिँ के गर्यौँ, अब यसरी जस्तै मैले यो तपाईँहरूलाई म देखाउन चाहन्छु के भनेपछि this is my अब आर्टिकल होइन, यो मेरो आर्टिकल हो, यसमा म लेखिरहेको छु सेमिनार पेपरको। अब लेख्दै गर्दाखेरि यहाँनिर के हुन्छ त तलतिर यसरी अब के गरियो, यसको साइटेसनहरू गरिन्छ होइन। अब साइटेसन गर्दाखेरि अघि मैले भने जस्तै यसको के हुन्छ, यता साइटेसन लिङ्क गरेर यो भिडियो हेर्नु होला तपाईँहरूले साइटेसन कसरी यो मेन्डली म्यानेजर, अब जस्तै पढ्दा पढ्दै यहाँनिर मलाई साइटेसन गर्नु पर्यो भने अब यो साइटेसन म्यानेजरले जे कुरा यहाँ राखेको हुन्छ त्योमा हामीले डाटामा चढाइदिएछौँ नि त अघि, जस्तै जे जे हामी पढिरहेछौँ, जे जे हामी जुन जुन आर्टिकल पढ्यौँ त्यसपछि पढिसकेपछि अब यहाँबाट हामीले डाइरेक्टली त्यो यहाँ लिस्टेड हुन्छ होइन। सो यसरी चाहिँ हामीले मेटाडाटालाई एडिट गरेर एक्चुअली त्यसलाई राख्न सक्छौँ र त्यसपछि हामीले त्यसलाई ओल्डमा चाहिँ एड अन गरेर त्यसपछि डाइरेक्टली अब जो जो पढ्दै हामीले ठ्याक्कै के गर्न सक्छौँ, साइटेसनलाई चाहिँ अटोमेटिकली साइटेसन म्यानेजरबाट चाहिँ हामीले के गर्न सक्छौँ, साइटेसन गर्न सक्छौँ। सो यदि अब अन्य कुनै पनि यदि तपाईँहरूलाई भोलि मेनली साइटेसन म्यानेजरको उसमा चाहिँ समस्या पर्यो, केही कुराहरू राम्रोसँग भइरहेको छैन, अरू केही यदि साइटेसन अथवा साइटेसनको मेथोड अथवा फर्मेटहरू चेन्ज भइरहेको छैन अथवा कुनै पनि समस्या आएको छ भने कृपया मलाई जस्तै भोलि बिब्लियोग्राफी ड्र गर्दाखेरि पनि समस्या छ भने कृपया मलाई कमेन्ट गर्नुहोला। यदि त्यस्तो छ भने म तपाईँहरूको समस्याहरू समाधान गरिदिनेछु। That's all for today. Thank you.